विक्रम केसी, म यहाँ अहिले साइट इन्जिनियरको रूपमा कार्यरत छु।
अब के भइरहेछ रङ्गशाला निर्माण, यो प्याराफिट बन्दैछ भनिएको छ, के हो सर?
अहिले यस्तो छ, हाम्रो यहाँ प्यारापिट 1, 2, 3, 4 छ है, चारवटा प्यारापिट छ। अहिले प्यारापिट 1 र 2मा हाम्रो सटरिङको काम भइरहेछ। 1 र 2मा भनौँ, 2मा सुरु हुँदैछ। र टावर 1मा हाम्रो लोवर टाइपिङको कङ्क्रिट भएर अब अप्पर टाइपिङको डन्डी बान्ने र फर्माको काम भइरहेछ। र टावर 2मा भन्दाखेरि अहिले लोवर टाइपिङको कङ्क्रिट कास्ट भएर पिल्लर उठाउने काम भइरहेछ,
भनेको अब यो रङ्गशाला त बढ्दैछ
बढ्दैछ।
भनेको यो अब अहिले कति पर्सेन्ट जति काम भनेर भन्न सक्छौँ हामीले अहिले
हाम्रो अहिलेको रेसियोमा जाँदाखेरि हामी 13देखि 14% हामी प्रगतिमा।
सुरुवातदेखिको
हजुर, होइन, अहिले हामी आएपछि
टोटलको एभरेजको भन्ने भने कति पर्सेन्ट?
टोटल एभरेज त पहिलाको प्रोग्रेस त हामीले त्यति याद भएन।
अनि टोटल त्यसलाई आधार मान्ने हो भने पनि अहिलेसम्म भइरहेको
त्यो आधार मान्दा लगभग 50% एराउन्ड 40देखि 50%को काम भइसक्यो।
काम। अनि यो ग्राउन्डको काम पनि अहिले भइरहेको हो कि हाम्रो यसमा पर्दैन?
ग्राउन्डको काम हामीले यस्तो हाम्रैमा पर्छ, हाम्रै स्कोपमा छ यो पनि।
हजुर।
यसको कस्तो भने अलिकति नक्सा फाइनल हुन हामीमा नपुगेको हुनाले र त्यसमा यसको अहिले हामीले टप लेयरमा अर्थ कटिङ गरिसकेका छौँ। अरू डिटेल यसमा त्यो ड्रेनेज सिस्टमहरू छ, पानीको ड्रेनेजको लागि पाइपहरू हाल्ने कामहरू अब छिटै नै हामी सुरु गर्दैछौँ।
मान्छेहरूले बुझ्ने भाषामा यो प्याराफिट निर्माणको काम भइरहेछ होइन त? भनेको के हो त्यो ठ्याक्कै सरल भाषामा बुझाइदिनु।
प्यारापेट यो यसरी छ कि यो दर्शकहरूलाई बस्ने सिटिङ गर्ने प्लेस हो त्यो। अनि त्यसलाई चाहिँ हामी भनौँ न म प्राविधिक रूपमा चाहिँ त्यो स्ट्यान्डिङ सिट भनेर पारापेट भनेर युज गरेका छौँ।
भनेको अब यही गतिले अब गति लिएको हो रङ्गशाला निर्माणले।
एकदम 100% चाहिँ गति लिएको छ। अब अगाडि यही द्रुत गतिमै अगाडि जान्छ।
अब हामीले रङ्गशाला कहिले चाहिँ तयार भएको देख्न पाउँछौँ?
हाम्रो चाहिँ कन्ट्र्याक्ट चाहिँ 30 महिनाको हो र यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु कि हामी 30 महिनाभित्रै चाहिँ हामी यो काम सम्पन्न गर्छौँ।